सुनसरीको बगिया कुचला।
हाँ। हाँ।
कुता फुला हो कि क्या हो साथीहरू? मेरो यति फुल निक्लियो साथीहरू, त्यही पनि यति पैसा बच्यो हैन। अब चाहिँ सुजी 1 केजी मैदामा आधा केजी सुजी अब हाल्छु ल। साँच न ताँच हातैबाट बनाएको साथीहरू। लास्ट छाप साथी। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छु सबैके। Welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा यो भ्लग स्टार्ट गर्दैछु। म चाहिँ बल्ल उठेँ, अब जाँदैछु बाहिर हल्लीचल्ली हेर्न। यता मेरो बगिया पाक्दैछ साथीहरू, मेरो मम्मीले पकाउँदै हुनुहुन्छ। अनि म चाहिँ अब मासुको सुरसार लसुन प्याजहरू केलाउँछु अनि त्यसपछि मासु पकाउँछु। सुँगुर बोकेर आयो नि त हिजो उतैबाट, पैसा लगेर जानुभएको थियो मेरो ड्याडीले। अनि कति किलो मासु ल्याएँ हिजो मैले, 6.5 किलो सुँगुर बोकेर ल्याएको छु मोरङबाट सुनसरी। अनि फ्रिजमा राखेर हिजो मङ्गलबार हुनुको कारण पाक्दैन नि त मेरो घरमा, अनि फ्रिजमा राखेको थिएँ भैर रात भैर दिन। आज पकाउँछु साथीहरू सुँगुरको मासु अनि बगिया खान्छु। यताको बगिया म देखाउँछु ल, तपाईँहरूले खालि मेरो भ्लगमा मोरङको बगिया हेर्नु भएको छ होइन, सानो सानो। यताको बगिया हेर्नु अब या मोट। सो मैले लसुन केलाइसकेँ साथीहरू, हेर्नु कति लसुन छ। यो चाहिँ अदुवा। Thank God यहाँ चाहिँ मिक्सचर छ साथीहरू, मलाई हातको कष्ट हुँदैन। अनि यहाँ जिरा, लसुन, अदुवा यो त चाहियो होइन। काँचो जिरा दिएन भने टेस्ट कहाँ आउँछ साथीहरू, मजा आउँदैन नि त। मलाई चाहिँ एकदम भोक लागिसक्यो साथीहरू, त्यो भएर म चाहिँ बगिया खान्छु। अब हाम्रो सुनसरीको बगिया, कुचला बगिया हेर्नु साथीहरू, यस्तो हुन्छ है। दुईवटा खान्छु यसरी लिएर, बच्चामा यसरी नै खान्थेँ मामी, अहिले पनि यसरी नै खान्छु म त। बगिया बगिया खाने स्टाइल साथीहरू। अब उता मेरो मोरङतिरको बगिया यसरी मिल्दैन, सानो सानो हुन्छ, तर यताको चाहिँ यसरी खान्छौँ। ह्याप्पी पखावा गोवर्धन मासु भात खाने दिन चाहिँ बगिया खान्छौँ हामी। बगिया मासु चुरा खेउवा आजु। अब मासु पकाउन स्टार्ट गर्छु। अनि यता चाहिँ हेर्नु न कति भयो लसुन र अदुवा, यता जिरा, केमा दिनु यत्रो। ब्रोइलर पकाउँदैछु साथीहरू, एकदमै आँच लागिरहेको छ। कुखुराको मासु पाक्यो, अब चाहिँ सुँगुर पकाउँछु साथीहरू। बाप्रे, कामै गर्दा गर्दा भोक लागिसकेको छ यहाँ। सुँगुरको मासु पनि पाक्यो साथीहरू। मेरो काम चाहिँ सिद्धियो। अब बेलुका पनि पकाउनु पर्दैन, चुरा भुजा अनि मासु खाने हो। सुखरातमा के भात खानु होइन। अब म चाहिँ खाना खान्छु साथीहरू। सो हामीले खानासाना पनि खाइसक्यौँ साथीहरू। अनि म तपाईँहरूलाई एउटा चिज देखाउँछु ल, जुन चाहिँ पहिलादेखि नै चलिआएको हाम्रो यता कोचिलाहरूको, म देखाउँछु ल। कुन कन्या बहोरिया छ साथीहरू, म देखाउँछु तपाईँहरूलाई। कन्या बहोरिया देख्नुभयो, यसमा चाहिँ हाल हतियार छ। पहिला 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 चाहिँ घरमा हर बरद हुँदाखेरि चाहिँ हर पालो यसरी छोपेर सिनुर पिठार लगाएर हर पालोलाई चुमाउनु पर्छ, दिप बोन अनि धानले चुमाउनु पर्थ्यो। तर अब त सबै हर बरद सब गयो होइन। अब जो जसको घरमा छ उनीहरू त आफ्नो आफ्नो घरमा गर्छन्। मेरो नानीको घरमा चाहिँ छ, अनि उता मेरो नानीले पूजा गर्नुभयो होला।
हरपालोको, तर मेरो घरमा त छैन। अब सबजना ट्र्याक्टरले नै धान सान खेतबाली गर्छ होइन। अब चाहिँ त्यो सिस्टम पनि गयो, नत्र पहिला यस्तै हुन्थ्यो हाम्रोतिर। पुनिया चल फुल तोड, चल नि, त्यो पकाइदियो हमें भिडियो, हमर क्यामेराम्यान। चल चोटे तोड़ के चल दी, चल क्यामेराम्यान। ढाकी वाली छौरी कते छ तोहर घर। आ उता मुख घोसार्नेको मुखमा घा भएको छ साथीहरू, त्यही भएर मुख लुकाउँदैछ होइन। हामी चाहिँ कहाँ जाँदैछौँ? ढकिया सकिया बोकेर।
फुल टिप्न,
अघि सरप्राइज तर हेर्दै हमर गाइड सरप्राइज खतम, सस्पेन्स खतम गरिदिन्छ यो केटीले।
फुल टिप्न। मैले त्यही खा लाग्यो। खतम।
बाद जाँदैछु साथीहरू फुल टिप्न।
फुल टिप्न।
अनि अहिले नै टिपेर राख्छु। मैले सोचेको थिएँ बेलुकातिर टिप्छु छहारी छहारीमा होइन। बा हमर छिया त हिनाङ हिनाङ टाइममा फोन गर्दा सार ब्लक गरिदियो कुन रे एकरो।
हाँ। हाँ।
कुत्ता फुला हो कि क्या हो साथीहरू? मेरो भाइहरू सब कुत्तै छन् त, हरकत त होइन। सुखा मलाई भरि उनेकी छु आफ्नो खुसी मैले। यता फेरि सुखाल रहेछ। कहिया कालको सुखाल फुल हटियामा किन्ते, आफ्नै तोडेर राख्नु कति हुन्थेन। कन्टिन्यू दिनमा तोड्ने रहेछ, फ्रिजमा राखेर राखिहाल्नु। एउटा फुल दामी छ गाइज।
कमिङ।
क्या राम्रो छ कुकुर फुल गाइज, कुकुर सुकुर पनि बिच बिचमा ढुका देऊ।
ऊ चियो कुकुर भेल।
यति फुल निक्लियो साथीहरू, त्यही पनि यति पैसा बच्यो होइन। कतिवटा माला हुन्छ यसमा? चारवटा, चार, त्यस्तै माला हुन्छ। किनभने बुन्ने मान्छे मै हो नि त साथीहरू, माला मलाई थाहा हुन्छ नि त। एकदम रौद छुकुन्दुक मलाई हिजो यस्तो घाममा म घर आउँदै थिएँ यहाँ, ल भन्नु के हालत भयो होला मेरो हात खुट्टाको। सो म चाहिँ अब माला बनाउन आँटेको साथीहरू, मतलब अहिले नै बनाउँछु, दिउँसै 12-1 बजे बनाउँदैछु, किनभने अझै धेरै माला चाहिन्छ नि त। अनि कतिवटा माला बन्छ त्यही अनुसार बजारबाट पनि किनेर ल्याउनुहुन्छ, नत्र थाहा हुँदैन नि त। धेरै किन्यो भने बेकारमा पैसा, अब खानेकुरा पो भोलिपल्ट खाइन्छ, माला त के भाइटिकाको दिन मात्रै, भोलिपल्ट लगाउन मिल्दैन। त्यही भएर अहिले नै बनाउँदैछु। अनि मम्मी हटिया जानुहुन्छ, अनि उताबाट पनि किनेर ल्याउनुहुन्छ। कति राम्रो नि फुल, कस्तो राम्रो देखिरहेछ। My God, सयपत्री माला चाहिँ सबै साल, सब साल, सब साल जहाँदेखि मैले टिका लगाउन थालेँ, जुन दिनदेखि सानैदेखि माला मैले नै बनाउँदै आएको के, कहिले पनि मम्मीले बनाउनुहुन्न, जहिले मै बनाउँछु जहिले। यो मेरो काम हो साथीहरू। सब थोक तयारी, टिका सिका कहाँ लगाउने कस्तो गर्ने, त्यो सब थोक तयार चाहिँ म आफै गर्छु, पहिलादेखि नै आफै गर्छु। के गर्नु साथीहरू, जति चाहन्छु कि याद आइहाल्छ के, के गर्नु। मेरो भाइले यस्तो भन्थ्यो क्या मलाई पहिला, अब त्यो टाइममा त काम पनि गर्दैन थियो होइन, यतिकै पढ्थ्यो। अनि टिका लगाइदिँदा मम्मीलाई पैसा मागेर दिन्थ्यो कि, त्यत्तिकै चाहिँ कहिले पनि लगाएन मेरो भाइले। 100 रुपियाँ, 50 टका, 150, कहिलेकाहीँ 20 रुपियाँ दिन्थ्यो राखीमा पनि। अनि भन्थ्यो क्या, अहिले ल यति दिँदैछु, पछि कमाएपछि जे किन्ने माग्छौ त्यही किनिदिन्छु, दोकानमै लगेर किनिदिन्छु भनेर भन्थ्यो। पैसा लिन्छु भने पैसै, जति रुपियाँ माग्छौ त्यति रुपियाँ, पछि कमाएर then रे। मलाई चाहिँ मेरो भाइले रै भन्थ्यो क्या, जस्तो आफ्नो बुढीलाई भन्छ नि, मेरो बुढाले मलाई रै भन्नुहुन्छ कि, त्यस्तै मेरो भाइले चाहिँ मलाई रै भन्थ्यो। दिया चाहिँ यस्तै कखनो काल औँसी पूर्णिमामा दिया प्रायः भन्दै थियो, भात पाक्लो रे, कुन साग रे, रै भनेर बोलाउँथ्यो मेरो भाइले मलाई। अनि सबजनाले कति जिस्काउँथ्यो छिमेकीहरूले, ए बहु के पुछे छे, बहु मतलब हाम्रो भाषामा वाइफलाई बुढीलाई भन्छ, ए सिया बो भात पाक्ले कि नै, आके कुन साग पकाइल के बोहरिया भनेर भन्थ्यो क्या, जिस्काउँथ्यो हामीलाई, भाइ बहिनीलाई छियाबो बनाइदिन्थ्यो, एकदम जिस्काउँथ्यो। हामी त लाजले रै भनेर बोलाउँथ्यो नि त मेरो भाइले। कति याद आउँछ। अहिले त भएको भए ऊ कमाउने भएको हुन्थ्यो होला, मलाई के के किनिदिन्थ्यो होला। मिस you बच्चा, बहुत ज्यादा। हेर्दा चाहिँ कति थोरै देखिरहेको थियो होइन फुल, तर हेर्नु कति माला भयो साथीहरू, 7वटा माला भयो यसमा। अनि अझै दुईटा उता बच्चाहरूको पनि बनाइदिएको छु सानो सानो। कति माला भयो हेर्नु न, फेरि सानो सानो होइन ठुलै ठुलै लेन्थ, यहाँसम्म यहाँसम्म पेटसम्म माला तयार भइसक्यो। के चाहिँ ढौसुरे ढौसुरे म ढौसी मागेल छ लाज चाहिँ हाम्रो पडोसिया बच्चा सुन्छ ले ढौसी माग्ने जल्दी। ए थुक ढौसी माग्छ झगडा गर्छु रे। बिहानै चुको छ त केना आशिष दिन्छ। बच्चाहरूलाई 50 रुपियाँ दिए साथीहरू, रेस्ट गर्छु। हेर्नु न मेरो मम्मी आइसक्नुभयो हटियाबाट, अनि माला किनेर ल्याउनु भयो, पुगेको थिएन नि त अरू माला। एउटा मालाको 150 रुपियाँ, 300को माला हो यो। झन् अझै फुल नफुलेको भए कति 2-3 हजारको माला।
हाँ त बिन्जुरका 150 छ।
अनि एकजनाले मलाई भन्नुभएको थियो दिदी सेलरोटीको रेसिपी प्लिज भनेर, किनभने म चाहिँ भाइटिकामा सेलरोटी बनाउँछु नि त, अस्ति पनि बनाएको थिएँ, भ्लग पनि बनाएको थिएँ। तर योचोटि चाहिँ सेलरोटी नो, अब के भन्छ डिफ्रेन्ट आइटम खुवाउनु पऱ्यो नि भाइहरूलाई साथीहरू, सबै साल एउटै एउटै आइटम रिपिट गर्नु भएन नि त। सो योचोटि चाहिँ हामीले खजुरी बनाउने डिसाइड गरेको छौँ। सो ल सेलरोटीको नभए पनि खजुरीको चाहिँ रेसिपी सेयर गर्दैछु तपाईँहरूसँग। फर्स्ट टाइममा साथीहरू मैले कहिले पनि बनाएको छुइनँ, तर ट्राई is best होइन, जे पनि ट्राई गर्नुपर्छ जिन्दगीमा, मौत बाहेक। सो हेर्दै गर्नुहोला के के हाल्छु म। ल खजुरीको लागि सामग्रीहरू के के चाहिन्छ। खजुरीको लागि मैदा, अनि यहाँ छ सुजी, 1 किलो मैदा छ। 1 किलो मैदामा चाहिँ आधा केजी सुजी हाल्छु। यो यत्तिकै एक्स्ट्रा तपाईँहरूलाई देखाउनको लागि मात्रै राखेको। अनि सेलो हाल्न सक्छु यदि घिउ पनि छ, घिउ नभएको भए सेलो हाल्थेँ, सेलो हाल्दा पनि हुन्छ, तर मम्मीले अहिले जस्ट घिउ ल्याइदिनु भयो, त्यही भएर घिउबाट गर्छु। अनि यहाँ छ दुध, पानी पनि हाल्न सकिन्छ, तर दुधवाला मिठो हुन्छ के, सो दुध हाल्छु।
चिनी दिल देखा दियो।
अनि यहाँ छ सोप, काजु, के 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 हो अग्रङ बग्रङ गम्किने मसलाहरू छ, पिसेर राखेको छु। अनि यता छ चिनी। यो सबैले सबभन्दा सुरुमा चाहिँ मैदा हाल्छु टोकेर छानेर। वाह छालेन त पनि डिस्को छ। चिनी सुरुमा मैदा छ अनि चिनी हालेँ। 1 केजी मैदामा आधा केजी जति चिनी हालेँ। अब यो अग्रङ बग्रङ मसला मरमसला गम्किन्छ नि त। अब चाहिँ सुजी, 1 केजी मैदामा आधा केजी सुजी। अब चाहिँ घिउ, अब यो घिउ एक पावा छ न यो घिउ, एक पाउ होला। म चाहिँ घिउ सबै हाल्छु मस्त
थप्चा कर न गोलो कर थप्चा कर।
छेरो सारेतना घि दाके। अब यसलाई चाहिँ एकदम मजाले मुछेको मुछे मुछ्दा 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 अनि लास्टमा चाहिँ दुधमा एकदम माछी लागेको छ साथीहरू, के भन्नु। धेरै हाल्नु पर्दैन दुध, अलिकतिमै हुन्छ, किनभने घिउ अलरेडी हालेको छु नि त यो बाइन्डिङको लागि। अब दुईटै हातले मुछ्छु ल साथीहरू, अनि देखाउँछु तपाईँहरूलाई कतिको बनाउनु पर्छ भनेर। ओके गाइस, सरी दुईटै हातले मस्त एकदम हलुवाई जस्तो मुछ्छु अब म। उता बन्दैछ, बनिसकेको छ अलरेडी। त खाएको एकटा बनाएको ए हब्बा टेरुवा घचुवा।
ए हमर हात टुटल छ। First time.
पेटीएम
फर्स्ट टाइम हो साथीहरू, सबजना फर्स्ट टाइम, मेरो पनि फर्स्ट टाइम हो। जहिले पनि सेल बनाउँथ्यौँ, योचोटि चाहिँ अब नयाँ नयाँ आइटम खान दिन्छौँ नि त। दुईर नै मस्त, हाम्रो लागि चाहिँ नयाँ हो।
पुरानै आइटम आफ्नोको लागि नयाँ।
ले बनाऊ बनाऊ, म मुछेर देखाउँछु। यता देखा न सुरुमा, तरमा देखा न यता हात
ले गइले।
यसरी मुछ्नुपर्छ साथीहरू।
हम्म।
कोक नहीं हतो सान गे ता हो खाना थी करी।
ता देख देख कर
यसरी छिटवान दिएर हाल्नुपर्छ साथीहरू।
माछी उठ्दैछ साथीहरू, भिडियोमा आउँदैछ।
कोक कोक को क्या ना क्या ना।
अब गुलियो छ त माछी उडिहाल्छ साथीहरू। कनिक कनिक छिटवाइन, न त बेसी गिल गरे त नि त बस सुधारेको चान्स नै छु, बरु कम त ऊपर से देल सक
छिटुए। हाँ, बरु कमे हो एना एना करते जो एना।
फरक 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 ने।
हाँ।
ले यस्तै गरेर हाल्नु। मैले चाहिँ बनाउन स्टार्ट गरिसकेँ साथीहरू, देख्न सक्नुहुन्छ। हात दुखिसक्यो बनाउँदा बनाउँदा। सो यति बनाइसकेँ साथीहरू, अब यति बाँकी छ। यो चाहिँ तार्दै फ्राई गर्दै अनि यो पनि पकाउँछु। यता तेल तातिरहेछ, अब हाल्छु ल। साँच न ताँच हातैबाट बनाएको साथीहरू। हे भगवान, एकदम राम्रो होस्, फर्स्ट टाइम बनाएको। जिन्दगीमा नगरेको कामहरू गर्नुपर्छ कहिलेकाहीँ ट्राई जाने भने। अनि मेरो बुढा आएपछि बुढालाई बनाएर खुवाउँछु, किनभने मेरो बुढालाई बहुत ज्यादा मनपर्छ यो खुजुरी। अस्ति नै बनाएर पठाइदिएको थिएँ, तर माइजूले बनाइदिनु भएको थियो, मैले होइन। लास्ट छाप साथीहरू, थाके पकाउँदा पकाउँदा यति भयो। बहुत झन्झटिया काम साथीहरू, बाप्रे घन्टौँ घन्टा लाग्दो रहेछ हेर्नु न एकदम। तयार भयो साथीहरू। माला उता बा यस्तो ढाड दुखिरहेछ नि बाप्रे, नन स्टप के हो पिरियामा बस्दा बस्दा। ए कनिक डाँड मचार हो तब भात खेओ। आजको खाना यही हो साथीहरू, रातको डिनर अचार, कुखुराको मासु, यता सुँगुरको मासु, दुई जातको मासु छ, अनि भुजा खाए ल। मासु चुरा होइन, मासु भुजा। मैले खाना पनि खाइसकेँ साथीहरू। अब चाहिँ यो फुल सिथमा हाल्छु अनि मस्त फ्रेस फ्रेस हुन्छ क्या ढकमक्क, नत्र भोलिसम्म मला त बस धागोमा झुन्डेको जस्तो देखिन्छ होइन। त्यही भएर सिथमा दिएँ साथीहरू। शीत भन्छ के भन्छ, पल्ला भन्छ के, कुन गाई छ I don't know के भन्छ मलाई थाहै छैन गाइज।
नआएको छ।
सो अब आजको भ्लग चाहिँ सिद्धियो, अब यहीँ गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो।
त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु साथीहरू। अब भेट हुन्छ नेक्स्ट भ्लगमा। त्यतिन्जेलको लागि bye bye, take care, love you all, good night guys. उता मालिस चलिरहेछ मेरो बच्चाको र मम्मीले गरिदिँदै हुनुहुन्छ। हमरा नै ज्यादा भएको गया मैया। आफ्नो छोरीलाई जहाँ कहिले पनि जाँच दिनुहुन्न, एकदम भिख माग्नुपर्छ जाँच्दै जाँच्दै। नानीलाई चाहिँ फेरि दिन रात मालिस गरिदिनुहुन्छ। म र हम अगाइलीको हेरेर मजा आउँछ। Bye guys.